हजुर, यहाँहरू सम्पूर्णलाई जय मसीह। म मत्ती रचित सुसमाचार 9 अध्यायको 12 देखि 13 सम्म अध्ययन गर्नेछु। 12ले यसरी भन्दछ, यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। 13ले भन्छ, तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन। कति मिठो कुरा छ है। प्रभु येशूको वचनले क्लियरली बताएको छ कि निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, निरोगीलाई एउटा डाक्टरको आवश्यकता हुँदैन, तर रोगीहरूलाई एउटा वैद्यको आवश्यक पर्छ। यद्यपि तपाईँ हामी मध्ये कोही बिरामी छौँ भने हामी पक्कै पनि अहिले डाक्टरसँग परामर्श लिइराखेको छौँ होला। सो एउटा रोगीलाई नै एउटा वैद्यको खाँचो पर्छ, ताकि ऊ निको हुनुपर्नेछ, ताकि ऊ पूर्ण स्वास्थ्यमा फर्किनु पर्नेछ। त्यही कारणले गर्दाखेरि निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई चाहिँ आवश्यकता पर्छ। प्रभु येशूले त्यो कुरा बताउँदै हुनुहुन्छ। सो आजको खण्डलाई अलिकति मैले ट्विस्ट गरेर तपाईँलाई बताउनु चाहिराखेको कुरा चाहिँ के हो भनेदेखिलाई, एउटा मण्डली कतिपय समयहरूमा हामी सोच्छौँ होला कि मण्डली चाहिँ एउटा सिद्ध मानिसहरूको एउटा सेवा गर्ने ठाउँ हो भन्ने हामी कतिपयमा त्यो सोचाइ हुन सक्ला। सिद्ध मानिसहरू जसले पाप गरेको छैन, गलत कार्य गरेको छैन, ऊ चाहिँ एकदमै सिद्ध छ, त्यो मानिसको लागि मात्रै मण्डली हो भन्ने हामी त्यो सोचाइमा थियौँ होला। तर मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, मण्डली चाहिँ एउटा जो मानिस चाहिँ आत्मिकी रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा चाहिँ ऊ घाउ बोकेर हिँडिराखेको छ, त्यस्ता मानिसहरूको लागि मण्डली सेवा गर्ने ठाउँ हो। मण्डली चाहिँ त्यस्ता मानिसहरूको लागि हो। बुझ्नुभयो? तपाईँले मलाई गलत बुझिदिनुहुन्छ होला, म त्यसको लागि क्षमा चाहन्छु। तर मण्डली चाहिँ जो मानिस शारीरिक रूपमा, आत्मिकी रूपमा, भावनात्मक रूपमा ऊ चाहिँ छिचोलिएको छ, अर्थात् एक प्रकारको त्यो घाउलाई बोकेर हिँडिराखेको छ, ती मानिसहरूको लागि चाहिँ मण्डली सेवा गर्ने ठाउँ हो। सिद्ध मानिसहरूको लागि होइन प्रिय। हामी को सिद्ध छौँ? कोही पनि सिद्ध छैन प्रिय। मण्डली चाहिँ त्यस्ता मानिसहरूको लागि हो जो यी कुराहरूसँग सङ्घर्ष गरिराखेका छन्। अनि प्रभु येशूको वचनले त्यो कुरा बताउनु भएको छ, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। मण्डली चाहिँ वास्तवमै प्रियहरू ती रोगीहरूको लागि हो जो अब निको हुन चाहन्छ। ऊ विशेष गरेर जीवनमा उसले गरेका पापहरूबाट उन्मुक्त हुन चाहन्छ। मण्डली चाहिँ ती व्यक्तिहरूको लागि हो जो शारीरिक रूपमा उनीहरू चाहिँ बिरामी भइराखेको छ, जो मानिसहरू चाहिँ आज भावनात्मक रूपमा चाहिँ एक प्रकारको सङ्घर्ष गरिरहेको छ, निराशामा जीवन व्यतीत गरिरहेको छ, ती मानिसहरूको लागि मण्डली सेवा गर्ने ठाउँ हो। आमेन। आज प्रियहरू, कतिचोटि हामी यस्तो कुरा गरी पठाउँछौँ कि जहाँ कुनै व्यक्तिले एउटा सानो काम गरे, गलत काम गरेको छ, अर्थात् चाहिँ हुन्छ नि उसको जीवनमा केही कमजोरीहरू छ भनेदेखिलाई त्यो मानिसको कमजोरीलाई बोकेर धेरैचोटि हामी न्याय गरी पठाउँछौँ। उसलाई हामी पटक पटक न्याय गरेर, हामी पटक पटक उसको कुरा गरेर हामी त्यो व्यक्तिलाई निरुत्साहित बनाउने काम गर्छौँ। तर प्रियहरू, मण्डली चाहिँ न्याय गर्ने ठाउँ होइन, तर एउटा अस्पताल बन्नुपर्छ। तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डली आज न्याय गर्ने ठाउँ होइन, तर अस्पताल बनिनुपर्छ। ती मानिसहरू आउँदाखेरि उनीहरूले चाहिँ एउटा स्वास्थ्य महसुस गर्न सकुन्। जो मानिसहरू आत्मिकी रूपमा, उनीहरू चाहिँ भावनात्मक रूपमा, शारीरिक रूपमा उनीहरू चाहिँ बिरामी छन्, ती मानिसहरू तपाईँ र मेरो सामु आउँदै गर्दाखेरि के त्यो मानिसहरूले तपाईँ र मेरो सामु आउँदै गर्दाखेरि स्वास्थ्य महसुस गर्छन्? आज मैले तपाईँलाई प्रश्न गर्दैछु। तर आज दुःख लाग्दो कुरा के छ भनेदेखिलाई हामी कतिचोटि आत्मिकी भई पठाउँछौँ अनि त्यस्ता मानिसहरू जो चाहिँ आज शारीरिक, आत्मिक र भावनात्मक रूपमा उनीहरू सङ्घर्ष गरिरहेका छन्, तिनीहरूको कमी कमजोरीलाई बोकेर हामीले न्याय गरी पठाउँछौँ। तर मेरो प्रियहरू, आज ख्रिस्टको मण्डली चाहिँ न्याय गर्ने ठाउँ होइन, तर ख्रिस्टको मण्डली चाहिँ प्रिय अस्पताल बन्नुपर्छ, किनभने हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ आज चिकित्सक हुनुहुन्छ, वैद्य हुनुहुन्छ। अनि उहाँको मण्डलीमा कुनै व्यक्ति जाँदाखेरि चाहिँ प्रियहरू, आज तपाईँ र मैले न्याय गर्नु हुँदैन। चिकित्सकले नै उसको के कमी कमजोरी छ उहाँले नै गर्नुहुन्छ। वैद्यले जे गर्नुहुन्छ उहाँको हातमा जिम्मा दिनुपर्छ। तर धेरैचोटि हामी मानिसलाई निरुत्साहित गरेर पठाउँछौँ, किनभने हामी आफैले आफैलाई सिद्ध महसुस गर्छौँ, हामी आफैले आफैलाई असल हामी ठानी पठाउँछौँ। अनि कुनै व्यक्तिलाई हामीले कुरा काटेर हुन्छ कि न्याय गरेर हुन्छ, के गरेर हुन्छ, त्यो व्यक्तिलाई हामी परमेश्वरदेखि टाढा बनाउने कार्य हामीले नै गरिराखेको हुन्छौँ। प्रिय मण्डली, हामी होसियार हुनुपर्छ। वचनले भन्दैछ, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। 13ले भन्दछ, तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, म बलिदान होइन दया चाहन्छु। बुझ्नुभयो? प्रभु येशूले दया चाहनुहुन्छ भने प्रिय, हामीले किन नचाहने? यदि हामी अरूबाट दया चाहन्छौँ भने हामीले पनि अरूलाई दया गर्नु पर्यो, जुन प्रभु येशू स्वयंले गर्नुभयो। उहाँले दया गर्नुभयो मानिसहरूलाई। एन्ड स्टिल परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यो दयालाई चाहनुहुन्छ। प्रिय, उहाँले मानिसलाई अति माया गर्नुहुन्छ, मानिसलाई औधी प्रेम गर्नुहुन्छ। प्रिय, त्यही कारणले गर्दाखेरि जसरी प्रभु येशूले अरूलाई प्रेम गर्नुहुन्छ, सबै जातिका मानिसहरूलाई एक समान प्रेम गर्नुहुन्छ, एक समान दया गर्नुहुन्छ, एक समान कृपा गर्नुहुन्छ, हरेक बिहानी उहाँले कृपा गर्नुहुन्छ। त्यसरी नै प्रिय, हामीले पनि अरूलाई भलाइ गरौँ, अरूको विषयमा हामीले चाहिँ हुन्छ नि असल कुराहरू हामीले सोच्ने गरौँ। अनि वचनले यहाँ अर्को कुरा के बताउँछ भने, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। कुरा डन भयो प्रियहरू, किनकि म धर्मीलाई होइन, प्रभु येशूको वचनले बताउँदैछ, म धर्मीलाई होइन तर पापीलाई बचाउन आए, पापीहरूलाई नै बचाउन आए। कति राम्रो कुरा छ प्रिय। मान्छेले मान्छेको स्तरलाई हेरेर मान्छेले प्रेम गर्छ, मान्छेको स्तरलाई हेरेर मान्छेले त्यो लेभललाई हेरेर मान्छेले सम्मान गर्छ, आदर गर्छ। तर वचनलाई हेरौँ न प्रिय, प्रभु येशूको वचनले भन्दैछ पापीहरूलाई नै चाहिँ बोलाउन आउनुभयो, धर्मीलाई होइन। त्यही कारणले गर्दाखेरि एउटा मण्डली चाहिँ प्रियहरू, एउटा धर्मीहरूको लागि भन्दा पनि एउटा चाहिँ पापीहरूको लागि चाहिँ एउटा निको हुने ठाउँ हो। प्रिय, यदि तपाईँ कोही पनि पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने जब तपाईँ मण्डलीमा जानुहुन्छ, उहाँलाई खोज्नुहुन्छ भने नि तपाईँ निको हुनुहुन्छ। यदि तपाईँ भावनात्मक रूपमा, शारीरिक रूपमा तपाईँ कुनै पनि घाउसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने प्रिय, मण्डली जानुहोस्, चर्चमा जानुहोस्, तपाईँ निको हुनुहुनेछ। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, हामीले कसैले कसैको न्याय नगरौँ। न्याय गर्ने कार्य परमेश्वरको हो, किनभने मण्डली चाहिँ प्रिय न्याय गर्ने ठाउँ होइन, तर मण्डली चाहिँ एउटा अस्पताल बन्नुपर्छ। प्रभुले हामीलाई त्यो कुरा सिकाउनु भएको छ। आमेन। हामीहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। वचनलाई यहीँ राख्न चाहे। जय मसीह।